तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँको अनुग्रहको कारण आज तपाईँहरूको बीचमा परमेश्वरको वचन लिएर आउने मौका पाएको छु र मलाई मौका दिनुहुने यस मण्डलीका सम्पूर्ण अगुवाजनहरूलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरको अनुग्रह हामीहरू सबैजनाले अनुभव गरिराखेका हुन्छौँ। हामीहरू सबैजना परमेश्वरमा विश्वास गरिराखेकाहरू हौँ। परमेश्वरले हामीलाई धेरै कुराहरूमा सहायता गर्नुभएको छ। हामीले धेरै कुराहरूमा परमेश्वरसँग प्रार्थना गरिराखेका हुन्छौँ। हाम्रो कति धेरै कुराहरूमा परमेश्वरले हामीलाई जवाफ दिनुभएको छ। हामी कृतज्ञ छौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर कहिलेकाहीँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न, होइन? तर कहिलेकाहीँ परमेश्वरले नो भनेर चाहिँ जवाफ दिनुहुन्छ अनि हाम्रो चाहिँ चित्त दुख्छ, होइन? यो अनि आजको वचनमा चाहिँ मैले तपाईँहरूको बिचमा जब परमेश्वरले नो भन्नुहुन्छ, मान्छेले नो भन्ने त आफ्नै ठाउँमा छ, थुप्रै भनेको छ, सया पनि छ, होइन? ठिकै हो, मान्छेले नो भन्दाखेरि सहनै पर्यो, सहायता माग्दाखेरि म दिन्न भन्छ, होइन? अब के गर्ने, हामीले कर गर्न मिल्दैन। तर परमेश्वरले एउटा परमेश्वरको असल सेवकलाई, असल विश्वासीलाई असल काम गर्छु भन्दा नो भन्दाखेरि चाहिँ कसरी ह्यान्डल गर्ने हो, होइन? हामीले चाहिँ परमेश्वरको राज्य बढाउनु खोज्छ, अरू कुरा होइन। कहिलेकाहीँ के हुन्छ भनेदेखि तपाईँले परमेश्वरकै निम्ति आफ्नो जीवन समर्पण गर्नुहुन्छ, होइन? तपाईँको इच्छामा के छ, म परमेश्वरलाई म मेरो जीवन चाहिँ समर्पण गर्न चाहन्छु, म परमेश्वरको निम्ति यो यो सेवा गर्न चाहन्छु। अनि परमेश्वर भएको तिमीले गर्नु पर्दैन भन्नुहुन्छ। कहिलेकाहीँ परमेश्वरको दासहरूबाट चाहिँ होइन भन्नुहुन्छ। अरू संसारको काम होइन, संसारको काममा नो भनेदेखि त नो प्रब्लम होइन। तर परमेश्वरकै सेवाको काममा पनि कहिलेकाहीँ भाइ हामीलाई तपाईँको सेवा चाहिँदैन भनेर भन्दाखेरि चाहिँ त्यो अवस्थामा हामीले चाहिँ कसरी ह्यान्डल गर्ने? धेरै मान्छे धेरै पटक हामीले त्यस्तो अनुभव गरेका पनि हुनसक्छ, कतिले गरेको नगरेको पनि हुनसक्छ। थुप्रै थुप्रै मानिसहरू परमेश्वरको सेवाकाईमा आउँछन् र के हुन्छ भनेदेखि एक दुईचोटि त्यस्तो अनुभव हुँदाखेरि चाहिँ उनीहरू पछि पछि पहिलो अगाडि बस्नेहरू दोस्रो, तेस्रो, चौथो हुँदै लास्टमा गएर गेटबाट बाहिर हुनेहरू धेरै छन्। किनभने उनीहरू ठुलो काम परमेश्वरको निम्ति गर्न चाहेको थियो, परमेश्वरले होइन तिमीले नगर, तिमीले गर्नु पर्दैन भन्दाखेरि त्यो कुरालाई चाहिँ के छ, उनीहरूले अब के गर्ने भन्ने कुरा ह्यान्डल गर्न सकेन। त्यस्तै एकजना परमेश्वरको सेवकको बारेमा चाहिँ म आज तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। त्यो सेवक चाहिँ दाउद हो। दाउदले एउटा यस्तो परिकल्पना गरेको थियो, उसको जीवनको सबैभन्दा ठुलो प्रोजेक्ट उसले चाहिँ विचार गरेको थियो। उसले थुप्रै कुराहरू गर्यो, तर अब उसले एउटा यस्तो परिकल्पना गर्छ जुन चाहिँ उसको जीवनको सबैभन्दा ठुलो प्रोजेक्ट हो। त्यो प्रोजेक्ट चाहिँ म परमेश्वरको निम्ति एउटा मन्दिर बनाउँछु भन्ने चाहिँ उसको प्रोजेक्ट हो कि खासमा, होइन? म चाहिँ के गर्न चाहन्छु, परमेश्वरको निम्ति मन्दिर बनाउन चाहन्छु। परमेश्वर, म गोठालो थिएँ, उहाँले मलाई राजा बनाउनु भयो, उहाँले मलाई थुप्रै थुप्रै विजयहरू दिनुभयो, उहाँले मलाई थुप्रै थुप्रै कुराहरूमा एकदमै जोस दिनुभयो र अब म के गर्न चाहन्छु, म परमेश्वरको निम्ति एउटा मन्दिर बनाउन चाहन्छु। त्यो भन्दाखेरि परमेश्वरले के भन्छ, दाउद मलाई तिमीले बनाएको मन्दिरमा म बस्दिनँ, तिमीले बनाउनु पर्दैन भनेर भन्नुहुन्छ, परमेश्वरले त्यो भन्नुहुन्छ। त्यसपछि दाउदले के गर्यो भन्ने बारेमा र त्यसलाई कसरी ह्यान्डल गर्यो भन्ने बारेमा म आज यो पहिलो इतिहास, तपाईँसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। पहिलो इतिहास 17 अध्याय, पहिलो इतिहास 17 अध्यायको हामी 1 पददेखि 15 पदहरूबाट हेर्नेछौँ। पहिलो इतिहास 17 अध्यायको 1 पददेखि 15 पद म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, आफ्नो महलमा बसेपछि दाउदले नातान अगमवक्तालाई भने, म त यहाँ देवदारूको घरमा बस्दैछु, तर परमप्रभुको करारको सन्दुक चाहिँ पालमा राखिएको छ। नातानले दाउदलाई जवाफ दिए, तपाईँको मनमा जे छ त्यो गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यही रात परमेश्वरको यो वचन नातान कहाँ आयो, गएर मेरो दास दाउदलाई यसो भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले मेरो लागि घर बनाउने छैनस्। इस्राएललाई मिश्र देशबाट ल्याएको दिनदेखि यसो आजको दिनसम्म म कहिल्यै घरमा बसेको छैन। म एउटा पालदेखि अर्को पालसँग सम्म सधैँ बस्दै आएँ। जहाँ जहाँ म इस्राएलसँग यात्रा गरेँ, के मैले मेरो निम्ति देवदारूको घर किन नबनाएको भनी तिनीहरूका अगुवासँग सोधेँ र? यसै कारण मेरो दास दाउदलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मैले तँलाई खर्कहरूबाट र भेडा बाख्रा चराउनदेखि मेरा प्रजा इस्राएलको राजा हुनलाई चुने। तँ जहाँ जहाँ गइस् म तेरो साथमा भएँ र तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पारेँ। अब म तँलाई पृथ्वीका महान व्यक्तिहरू झैँ प्रसिद्ध तुल्याउनेछु। म मेरो प्रजा इस्राएलको निम्ति एउटा ठाउँ टोक्नेछु, त्यहीँ म तिनीहरूलाई बसाल्नेछु र तिनीहरू आफ्नै देशमा बस्नेछन्। तिनीहरूलाई अब उपरान्त दुःख दिइने छैन। मैले पहिले पहिले मेरा प्रजा इस्राएलमाथि न्यायकर्ताहरूलाई नियुक्त गरेको समयदेखि यसो उनीहरूले अघि सताए झैँ दुष्ट मानिसहरूले तिनीहरूलाई फेरि कहिल्यै सताउने छैनन्। म तेरा सबै शत्रुहरूलाई तेरो वशमा तुल्याइदिनेछु। म तँलाई भन्दछु कि परमप्रभुले तेरो राजकीय घराना खडा गर्नुहुनेछ। जब तेरो जीवन खतम हुनेछ र तँ तेरा पितृहरूसँग मिल्न जानेछस्, तब तेरै घरानाका एकजनालाई तेरो पछि राज्य गर्न म नियुक्त गर्नेछु र म त्यसको राज्य स्थिर गर्नेछु। त्यसैले मेरो लागि एउटा भवन बनाउनेछ र त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु। म त्यसको पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। मैले तेरो अघिको शासन गर्नेदेखि मेरा प्रेम फिर्ता लिए झैँ म त्यसदेखि चाहिँ मेरो प्रेम कहिल्यै फिर्ता लिने छैन। म त्यसलाई मेरो भवन र मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु र त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर रहनेछ। तिनलाई भनेका र प्रकट गरिएका सबै कुरा नातानले दाउदलाई वर्णन गरिदिए। आमेन। परमप्रभुले वचन पढाइमा र हाम्रो सुनाइमा आशिष दिनुभएको होस्। सबभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने, दाउद एउटा एकदमै परमेश्वरको प्रिय उहाँको दास हो। अनि बाइबलमा सायद अरू मान्छेको बारेमा लेखेको छैन, तर दाउदको बारेमा चाहिँ के लेखेको छ भने the man after God's own heart, परमेश्वरको आफ्नै हृदय अनुसारको मान्छे। यस्तो मान्छे जसले चाहिँ परमेश्वरले जसरी नै सोच्छ, परमेश्वरको इच्छा बुझ्छ, होइन? अनि हामीले योभन्दा अगाडि हेऱ्यौँ भनेदेखि चाहिँ के पाउँछौँ भनेदेखि दाउदले चाहिँ वास्तवमा परमेश्वरको करारको सन्दुक एकदमै ल्याएको हुन्छ। उसको दिमाग चाहिँ कहाँ छ? परमेश्वरको आराधना गर्ने कुराहरूमा छ, परमेश्वरलाई धन्यवाद दिने कुराहरूमा छ। तपाईँले यो 16 अध्याय पढ्नु भने उसले एकदमै परमेश्वरको करारको सन्दुक ल्याएर एकदमै धन्यवाद दिएको छ र थुप्रै थुप्रै पुजारीहरू नियुक्त गरेको छ, आराधना गर्ने मान्छेहरू नियुक्त गरेको छ। ऊ चाहिँ एउटा आराधना गर्ने व्यक्ति थियो। दाउद चाहिँ परमेश्वरको आराधना गर्ने व्यक्ति, परमेश्वरलाई सबैभन्दा बढी प्रेम गर्ने व्यक्ति को थियो? दाउद थियो। र अनि परमेश्वरको निम्ति सधैँ सोच्ने व्यक्ति। ऊ राजा थियो, उसले थुप्रै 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 कुराहरू सोच्न सक्थ्यो। ऊ त राजा भएकोले गर्दाखेरि यो प्रशासनको कुराहरू सोच्न सक्थ्यो, उसको देशको विभिन्न ठाउँहरूको कुराहरू विकास गर्ने कुरा सोच्न सक्थ्यो। तर ऊ सधैँ परमेश्वरको आराधना गर्ने कुराहरूको बारेमा सोचिराख्थ्यो, म कसरी परमेश्वरलाई अझ राम्रोसँग आराधना गर्न सक्छु। अनि उसले यसो विचार गर्दाखेरि आफैलाई हेऱ्यो, म त एउटा गोठालो थिएँ, तर परमेश्वरले मलाई यति ठुलो राजा बनाइसक्नुभयो। अनि आफ्नो घरलाई हेऱ्यो, ओहो म त यति देवदारू भनेको अब हामीले अलिकति नबुझ्न सक्छ, अब हामीले चाहिँ ढलानको घर भन्नुपर्छ होला अहिले, होइन? देवदारू रुखको घर त अब हामीले त्यतिखेर एकदम महँगो रुख, अग्रासको काठ भन्दाखेरि मिल्छ कि होइन थाहा छैन, तर जे होस् अहिलेको हाम्रो कन्टेक्समा चाहिँ एकदमै महँगो घर, ढलानमा पनि एकदमै फाइन सिमेन्ट के के राखेर बनाएको घरमा मजाले म बसिरहेको छु। तर त्यतिखेर करारको सन्दुक जहाँ चाहिँ मानिसहरूले के गर्थे, करारको सन्दुक जहाँ मानिसहरूले आराधना गर्थे, त्यसमा चाहिँ अब पुरानो करारमा भनेको जस्तै साधारण पालमा थियो कि खास त्यो चाहिँ आराधना गर्ने ठाउँ चाहिँ उसलाई अलिकति दाउदलाई चाहिँ कस्तो लाग्छ, म आफ्नो बस्ने घर चाहिँ यस्तो राम्रो छ, तर मैले परमेश्वरलाई आराधना गर्ने घर चाहिँ साधारणभन्दा साधारण छ। अनि उसलाई चाहिँ त्यो एकदमै कम्फोर्टेबल हुँदैन थियो। उसलाई जब जब आराधना गर्न जान्थ्यो उसले के देख्थ्यो, ओहो म यस्तो राम्रो घरमा परमेश्वरले मलाई राख्नुभयो, तर म आराधना गर्न जाँदाखेरि चाहिँ यस्तो एउटा साधारण ठाउँमा छ म। अनि कति समयपछि उसले सोचेको होला वास्तवमा म चाहिँ यस्तो बनाउन चाहन्छु, कस्तो बनाउने त परमेश्वरको निम्ति घर। वास्तवमा त्यो अब एउटा सानो मन्दिर, हामीले अब परमेश्वरको निम्ति मन्दिर बनाउन लाग्यो भने एउटा कुनामा इँटा राखेर एउटा छत राखेर बनाइदिउँ, सानो प्रोजेक्ट, एउटा अरू अरू थुप्रै थुप्रै प्रोजेक्टको एउटा प्रोजेक्ट भन्ने जस्तो हाम्रो मनमा आउँछ। तर दाउदले सोचेको त्यो सानो प्रोजेक्ट थिएन। दाउदले सोचेको चाहिँ म यस्तो ग्रान्ड परमेश्वरको घर बनाउँछु, मेरो मान्छेले मेरो दरबारलाई बिर्सनेछ, सारा संसारमा सबै मान्छेले चाहिँ यो मन्दिरलाई हेर्न आउने मन्दिर चाहिँ म बनाउँछु भन्ने उसको चाहना थियो, होइन। संसारको इतिहासमा मान्छेले त्यो मन्दिरलाई देख्नेछ, इतिहासमा मान्छेले त्यो मन्दिरलाई चाहिँ सम्झना गर्नेछ भन्ने चाहिँ के थियो दाउदको चाहिँ उसको परिकल्पना त्यो थियो कि ऊ राजा हो, राजा भएपछि आफ्नै हैसियतमा सोध्छ, उसँग धेरै शक्तिहरू छ, उसँग धेरै रिसोर्सेसहरू छ, कति सुन छ, कति चाँदी छ, तर उसको सबै सुनहरू, उसको सबै चाँदीहरू, उसँग भएका सबै ब्याङ्क ब्यालेन्सहरू उसले सोचेर चाहिँ मसँग कति छ, म यो सबै सबै कुरा चाहिँ केमा लगानी गर्न चाहन्छु, परमेश्वरको मन्दिरमा लगानी गर्न चाहन्छु र एउटा यस्तो मास्टरपिस बनाउन चाहन्छु जुन मास्टरपिस सारा देशमा सबैभन्दा आकर्षक हुनेछ, हुनसक्छ भने सारा संसारमा सबैले सम्झिराख्न सक्छ, ओहो इस्राएल देशको मन्दिरमा गयो भने कस्तो राम्रो हुन्छ भन्ने होला। त्यस्तो किसिमको चाहिँ उसले सोचेको थियो खासमा चाहिँ। अनि उसले नाथान अगमवक्तालाई भन्छ यहाँ होइन सुरुमा, म त यही देवदारूको घरमा बस्दैछु, तर परमप्रभुको करारको सन्दुक चाहिँ पालमा राखेको छ। अनि नातानले दाउदलाई जवाफ दिए, तपाईँको मनमा जे छ त्यो गर्नुहोस्, किनकि परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि जब नातान अगमवक्ताले दाउदलाई त्यो प्रोजेक्टको बारेमा बताउँछ भने एकदम खुसी हुन्छ, ओहो यो त एकदमै राम्रो हो, मलाई थाहा छ ऊ अगमवक्ता भएकोले गर्दाखेरि उसलाई थाहा छ त परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने कुरा नातान अगमवक्तालाई थाहा छ होइन। अनि उसले गर्छु भनेको काम पनि एकदमै, अब त्यसमा नराम्रो कुरा के छ? अनि उसले आफ्नो ओपिनियन दिन्छ, उसले आफ्नो विचार दिन्छ, अगमबानी होइन तर अगमवक्ताको आफ्नो विचार दिन्छ। अनि त्यो विचार चाहिँ के हो? एकदमै राम्रो कुरा, गुड जब, गर्नुहोस्, गो हेड, परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि अब त्यसमा नो भन्ने त उसले सोचेको सही मनमा एक मन पनि थिएन दाउदको मनमा। तर परमेश्वरको चाहिँ योजना हुन्छ कि खासमा चाहिँ परमेश्वरको सोच मानिसको जस्तो सोच हुँदैन। कहिलेकाहीँ हामी ठुलो काम, महान काम, आत्मिक काम गर्न चाहन्छौँ, अनि त्यो त अटोमेटिकली परमेश्वरले यस भन्नुपर्छ। हामी सुसमाचार सुनाउँछु, परमेश्वरको निम्ति यो सेवकाई गर्छु भन्दाखेरि परमेश्वरले नो अब्जेक्सन यस भन्नुपर्छ जस्तो हामीलाई लाग्छ कि कहिलेकाहीँ चाहिँ हाम्रो चर्चको अगुवाहरूले यस भन्नुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ हाम्रो मनमा भनौँ न होइन। म त यो सुसमाचार सुन्नुलाई यो प्रोजेक्ट गरेर आएँ, कतिपटक के छ हामीहरूले हाम्रो कुराहरू कतिपय अगुवाहरूको बिचमा पनि राख्छौँ, म यसरी सेवा गर्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ अगुवाहरूले पनि परमेश्वरले जस्तै होइन अहिले यो चाहिँ अहिले नगरौँ भन्दाखेरि हाम्रो चित्त भसक्कै दुख्ने पनि हुन्छ। हामी त अब सेवकै गर्छु भनेको हो, म मेरो सम्पत्ति लगाउँछु भनेको हो। कतिजना मान्छेले मैले यो जग्गा दिएर यहाँ चर्च बनाउँछु भन्दाखेरि चर्च चाहिँ तपाईँको जग्गा पनि चाहिँदैन, चर्च पनि बनाउनु पर्दैन भन्नेहरू पनि छ। कस्तो रहेछ, परमेश्वरलाई दिन्छु भनेको किन नाइ भनेको, ल यस्तो भन्दा म चर्च जान्न भन्नेहरू पनि छ। तर दाउदलाई तपाईँले हामीले हेर्छौँ भनेदेखि चाहिँ के छ भनेदेखि यो उसको योजनाको मात्रै परमेश्वरको विचार के छ भन्ने हामीलाई अर्कोतिर राख्ने हो भने के छ, यो एउटा गुड आइडिया थियो, गुड आइडिया होइन बेस्ट आइडिया थियो, स्पिरिचुअल आइडिया थियो, आत्मिक आइडिया हो नि त। योभन्दा आत्मिक के हुन्छ? एकजना राजाले परमेश्वरको निम्ति सबैभन्दा महँगो, सबैभन्दा प्रख्यात मन्दिर बनाउन खोजेको छ भने त्योभन्दा राम्रो आइडिया के पनि छैन। सबैभन्दा ईश्वर भक्तिको प्रमाण दिने एउटा प्रोजेक्ट चाहिँ यो थियो। तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ, नो, I am sorry, तैँले मेरो निम्ति घर बनाउने छैनस् भन्नुहुन्छ क्या। अनि त्यो चाहिँ एउटा रिजेक्सन हो। संसारमा सबैभन्दा गाह्रो कुरा चाहिँ रिजेक्सनलाई फेस गर्नु हो। तपाईँको होइन, अब सानोतिनो रिजेक्सन त we don't mind, हामीले त्यति साह्रो चित्त दुख्दैन। तर जुन कुरामा हाम्रो इन्भेस्टमेन्ट, हाम्रो समय लागेको छ, हाम्रो पैसा लागेको छ, हाम्रो सोच लागेको छ, हाम्रो भित्रदेखिको मन लागेको छ, त्यो कुरामा नाइ भन्यो भने हाम्रो चित्त दुख्छ कि खासमा। तर कहिलेकाहीँ परमेश्वरले त्यस्तो कुरा पनि, आत्मिक कुरा पनि, असल कुरा पनि तिमीले गर्नु पर्दैन भन्नुहुन्छ। मलाई तिम्रो यो छैन। अनि हामी अब के गर्ने त त्यसो? मेरो त सबै सोच त्यसमा लगाइसकेँ, मेरो सबै सम्पत्ति त्यसमा लगाइसकेँ, मेरो समय पनि त्यसमा लगाउने भनेको अचानक के भन्नुहुन्छ? परमेश्वरले नाइ भन्नुहुन्छ। अनि यसको सबैभन्दा अब गाह्रो कुरा चाहिँ यहाँनिर के छ भने अब परमेश्वरले पनि नाइ भन्दाखेरि अब एक दुईवटा कुरा हामी के भन्छ, दाउद तिमीले सम्झ होइन, दाउदलाई भन्, मैले तँलाई खर्कहरूबाट भेडा र बाख्रा चराउनदेखि मेरो प्रजा इस्राएल राजा हुनलाई चुने। दाउदलाई थाहा थियो, तैपनि उसलाई फेरि सम्झना दिलाउनुहुन्छ, हेर दाउद, मैले तँलाई नो भने पनि तैँले याद गर, तँ एउटा भेडा गोठाला मात्र थिइस्, तर अहिले राजा भएको छस्। तँ जहाँ जहाँ गए तेरो साथमा म छु, अहिले पनि छु, मेरो प्रेजेन्सको प्रब्लम होइन, म तेरो साथमा नै छु। तेरो बाटोदेखि तेरा शत्रुहरूलाई नष्ट पारे, तिम्रो शत्रुहरूलाई पनि मैले एकदमै नष्ट पारिदिएँ। त्यतिखेर लडाइँको बेलाहरू थियो। अब तँलाई पृथ्वीका महान व्यक्तिहरू चाहिँ प्रसिद्ध थियो, तँ त प्रसिद्ध पनि भइसकिस् होइन। मेरो प्रजा इस्राएलको निम्ति एउटा ठाउँ टोक्नेछु, त्यही म तिनीहरूलाई बसाल्नेछु भनेर दाउदको प्रशंसा, दाउदको असल कुरा परमेश्वरले भन्नुहुन्छ। अनि त्यति भन्दाखेरि दाउद मखै पर्छ होइन, हामी पनि मख पर्छौँ दाउदको लागि, ओहो हो त दाउद भन्ने जस्तो लाग्छ। तर कुरा त्यतिमा सिद्धिँदैन। त्यसपछि अर्को कुरा परमेश्वरले भन्नुहुन्छ, तर म तँलाई भन्ने छु कि जब तँ मर्नेछस्, जब तँ खतम हुनेछस्, तेरो घरानाबाट म अर्को एकजना मान्छेलाई चाहिँ के गर्नेछु, ल्याउनेछु। अनि त्यसपछि हामीले 11 पददेखि चाहिँ अर्को मान्छेको बारेमा कुरा गर्छ कि खासमा चाहिँ होइन। तब तेरो जीवन खतम हुनेछ र तँ तेरो पितृहरूसित मिल्न जानेछस्, तब तेरै घरानाको एकजनालाई तेरो पछि राज्य गर्नलाई म नियुक्त गर्नेछु। को होला भनेछु होला होइन, र म त्यसको राज्य स्थिर गर्नेछु, उसको राज्य स्थिर गर्नेछु भनेर परमेश्वरले भन्नुहुन्छ दाउदलाई। म तिम्रो राज्य पनि स्थिर गर्नेछु, तर उसको राज्य चाहिँ विशेष स्थिर गर्नेछु। त्यसैले मेरो लागि एउटा भवन बनाउनेछ, उसले चाहिँ मेरो लागि घर बनाउनेछ, तिमीले बनाउने छैन। तिमी एकदमै राम्रो छ, तर मैले चाहिँ उसलाई छाने मेरो घर बनाउनको लागि चाहिँ होइन। र त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर गर्नेछु। यहाँनिर चाहिँ दाउदलाई अलिक चसक्क खोज्न सक्छ होइन, उसको सिंहासन चाहिँ म के गरिदिनेछु, यहाँ 12 पदमा, त्यसैले मेरो लागि एउटा भवन बनाउने छ र त्यसको सिंहासन सदाको निम्ति स्थिर गर्नेछु। उसको सिंहासन, त्यो व्यक्तिको सिंहासन, अर्को व्यक्ति जसले दाउदले जे गर्छु भने परमेश्वरले भने त्यो अर्कै व्यक्तिले गर्नेछ। र उसको खालि उसले घर मात्र बनाउने छैन, तर उसको सिंहासन पनि सदाको निम्ति स्थिर गर्नेछु, म त्यसको पिता हुनेछु होइन। अब दाउदलाई त दास भने हो, म त्यसको पिता हुनेछु र त्यो मेरो छोरो हुनेछ। मैले तेरो अघिको शासन गर्नेदेखि मेरो प्रेम फिर्ता लिए झैँ, अब उसको अघि शासन गर्ने त साउल राजा हो, साउल राजाबाट मेरो प्रेम फिर्ता लिए झैँ म त्यसदेखि चाहिँ मेरो प्रेम कहिल्यै फिर्ता लिने छैन। म त्यसलाई मेरो भवन र मेरो राज्यमाथि सधैँको निम्ति राख्नेछु र त्यसको सिंहासन सदा सर्वदाको निम्ति स्थिर रहनेछ। अनि यो भन्दाखेरि दाउदलाई चाहिँ के थियो भनेदेखि, म त परमेश्वरले मलाई सबभन्दा बढ्ता मलाई नै माया गर्छ भन्नुभएको, यहाँ अर्को मान्छे पो भन्छ त होइन। कहिलेकाहीँ त्यस्तो हुनसक्छ, परमेश्वरको सबैभन्दा प्रेम गरेको मान्छे म भन्न ठाने त अर्कै रहेछ, पछि आउने रहेछ, उसलाई चाहिँ मलाई भन्दा बढ्ता उसको राज्य सदा सर्वदा, उसको त पिता पनि हुने रे। सबभन्दा गाह्रो समस्या चाहिँ के छ भनेदेखि, तपाईँलाई म आदर गर्छु, तर तपाईँलाई भन्दा म अर्कोलाई बढ्ता आदर गरेँ भने त्यसले चाहिँ के छ, हर्ट गर्छ। साउलको पतन पनि त्यहीँबाट सुरु भएको हो। साउलको पतन कहिले भयो? जब स्त्रीहरूले एउटा गीत गाए होइन, क्वायर मेम्बरहरू होस गर्नुपर्छ कस्तो गीत गायो भन्ने कुरा पनि। जब स्त्रीहरूले गीत गाए कि होइन, साउलले त हजारौँ हजारलाई नाश गर्यो, तर दाउदले त लाखौँलाई गर्यो भनेपछि साउलको मनमा कस्तो चिसो पसेको थियो कि ओहो, यिनीहरूले त दाउदलाई त लाखौँ लाख भन्छ, मलाई त हजारौँ भन्यो, म राजा, ऊ मेरो सेवक, उसलाई चाहिँ यति माथि राख्यो, मलाई चाहिँ यति तल राख्यो, मैले दाउदलाई खतम गर्छु भनेर साउलले कोसिस गर्दा साउल आफू खतम भएको हो कि खासमा चाहिँ होइन।
यो एकदम गाह्रो। घरमा आमा बुवाको पनि छोराछोरीहरूलाई कहिलेकाहीँ हुन्छ, छोराछोरीको समस्या नि मेरो आमा बुवाले मलाई भन्दा बढ्ता मेरो दाईलाई माया गर्छ, भाइलाई माया गर्छ, बहिनीलाई माया गर्छ, मलाई भन्दा बढ्ता राम्रो लुगा पनि उसैलाई, होइन। आमा बुवाको समस्या चाहिँ दुईजना छोरा छ भने त्यो कुनै पनि चिज ठ्याक्क 50-50 गऱ्यो भने दुवैजना रिसाउँछ अरे, दुवैजना मलाई भन्दा बढ्ता उसलाई दियो भन्छ, किन बराबर हुन्छ, अत अर्काको चाहिँ ठुलो देख्छ क्या। अनि त्यो भनेको जस्तै यहाँनिर तर परमेश्वरले सिधै दाउदलाई के भन्नुभएको छ, तँ होइन, तँबाट जन्मने एकजना जसको म पिता हुनेछु भनेर चाहिँ परमेश्वरले यो खण्डमा चाहिँ त्यो को हो भनेर चाहिँ परमेश्वरले खुलाउनु भएको छैन यो खण्डमा। अनि धेरै पटक हामीहरूलाई चाहिँ के लाग्छ भने यो चाहिँ एउटा सुलेमान राजाको बारेमा भनेको भन्ने जस्तो लाग्छ, तर वास्तवमा यो सुलेमान राजाको बारेमा पनि हो, तर उसको बारेमा मात्रै चाहिँ होइन। किनभने यहाँनिर उसको सिंहासन सदा सर्वदा स्थिर गर्छु, उसको निम्ति सधैँ कहिले कहिले त्याग्ने छैन भनेर जुन स्टेटमेन्ट छ, यो चाहिँ वास्तवमा प्रभु येशू ख्रीष्टको बारेमा भन्नुभएको हो कि खासमा चाहिँ प्रभु येशूले त्यो मन्दिरलाई जब सुलेमान राजाले मन्दिर बनाउँछ, मन्दिर बनाइसकेपछि प्रभु येशू के भन्यो, यो भत्काइदिए, यो मन्दिर म 3 दिनमा खडा गर्छु भनेर उहाँले भन्नुभएको थियो नि। वास्तवमा वास्तविक मन्दिर चाहिँ प्रभु येशू ख्रीष्टको शरीर हो कि खासमा चाहिँ त्यो बनाउनु हुने चाहिँ प्रभु येशू ख्रीष्ट हुन्छ, त्यसको भविष्यवाणी हो। अनि त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरको तर्फबाट उहाँले भन्नुभएको कुरा के थियो, उहाँले एउटा ठुलो रहस्य, एउटा दाउदलाई वास्तवमा प्रेम गर्नुभयो र उहाँले एउटा ठुलो रहस्य खोल्नुभएको हो कि खासमा दाउदलाई इन्कार गर्नुभएको होइन, परमेश्वरले दाउदलाई इन्कार गर्नुभएको होइन, तर दाउदको जीवनमा एउटा नयाँ प्रकाश उहाँले दिनुभएको हो, प्रभु येशू ख्रीष्टको प्रकाश दिनुभएको हो। तर दाउदले त्यतिखेर बुझ्न सक्ने अवस्थामा चाहिँ थिएन। धेरै कुराहरू हामी बुझ्दैनौँ, अनि कुरा नबुझ्दा हाम्रो चित्त दुख्छ कि खासमा चाहिँ कुरा नबुझ्दाखेरि चाहिँ चित्त दुख्छ। मैले यस्तो राम्रो गर्छु भनेको मलाई राम्रो गर्न दिएन, मैले सेवा गर्छु भनेको सेवा गर्न दिएन, क्वायरमा गीत गाउँछु भनेको गीत गाउन दिएन, होइन, गिटार बजाउँछु भनेको गिटार बजाउनु पनि दिएन, मादल त राख्दै राख्दैन। अनि के हुन्छ हाम्रो मनमा चाहिँ मलाई दिएन भन्ने कुराले चाहिँ हाम्रो परमेश्वरप्रतिको समर्पणतालाई के गर्छ, बिस्तारै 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 खिया लगाउँछ कि खासमा। धेरै पटक हाम्रो समर्पणता किन घट्छ भनेर भनेदेखि हाम्रो एउटा चाहना हुन्छ, हाम्रो एउटा इच्छा हुन्छ र त्यसलाई मान्छेहरूले बुझ्दैन, कहिलेकाहीँ परमेश्वरले नबुझेको जस्तो हुन्छ। थुप्रै थुप्रै मान्छे त परमेश्वरदेखि रिसाएर बस्नुभएको पनि छ, होइन, बेड साइड चर्च खोलेर बसिराख्नेहरू हुन्छ, रिभर साइड होइन, बेड साइड होइन, बेड, मेरो बेडकै छेउमा प्रार्थना गर्छु, घुँडा टेक्छु, मेरो चर्च चाहिँ बेड साइड हो भनेर खाटको छेउमा चर्च। तर एउटा कुरा हामीले बुझ्नु भने आज मैले तपाईँहरूको बिचमा बाँड्न खोजेको कुरा, भन्नु खोजेको दाउदको जीवनबाट भन्नु, यो चाहिँ एकदमै डिफिकल्ट हो, तर वास्तवमा डिफिकल्ट हुनु पर्दैन, होइन, वास्तवमा डिफिकल्ट हुनु पर्दैन। अनि धन्यवाद स्वरूप एउटा असल कुरा चाहिँ के छ भने दाउदले चाहिँ वास्तवमा चित्त दुखाएन कि, चित्त दुख्यो होला तैपनि दुखाएन, चित्त त दुख्छ नै अवश्य पनि, त्यस्तो गर्न नपाउँदाखेरि मेरो सपना, मेरो ठुलो प्रोजेक्ट, तैपनि उसले गिभअप गर्दैन क्या दाउदले चाहिँ। दाउदले के सोच्दैन, प्रभुले नगर भन्यो तर पनि म गर्दिनँ तर गर्छु भन्यो उसले। खास भन्नु खोजेको कुरा चाहिँ के छ भने अब परमेश्वरको निम्ति घर बनाउँछु तर मलाई नबनाऊ भन्यो, अब मेरो छोराबाट बनाउँछु भनेको होला भनेर उसले चाहिँ दाउदले चाहिँ सबै कुरा चाहिँ छुट्याउँछ। अब हामीले अर्को खण्ड तपाईँ एउटा म खण्ड पढ्न चाहन्छु, त्यसमा 22 अध्यायमा हामी गयो भनेदेखि चाहिँ के छ, 1-5 पदमा के छ, यो पहिलो इतिहासकै 22 अध्यायको 1-5 पदमा, तब दाउदले भने परमप्रभु परमेश्वरको भवनको स्थान यही हुनेछ र यही नै इस्राएलको निम्ति होम बलिको वेदी पनि हुनेछ। तब दाउदले इस्राएलमा बसोबास गर्ने परदेशीहरूलाई भेला हुने हुकुम गरेर तिनीहरूलाई ढुङ्गा काटेर तयार गर्न परमप्रभुको भवन बनाउने काममा खटाए। तिनले ढोकाहरू, चौकोसहरूका लागि किल्ला बनाउनुको निम्ति धेरै फलाम दिए, काँसा जोखी नसक्ने गरी पनि दिए अनि देवदारूका काठ बेसी बेहिसाब थुपारे, किनभने सिदोनी र टुरोसका मानिसहरूले दाउदको निम्ति प्रशस्त मात्रामा देवदारू ल्याइदिए। 5 पदमा दाउदले भने मेरो छोरो सोलोमन कलिलै छ, परमप्रभुको निम्ति निर्माण गरिने भवन अत्यन्तै शोभायमान र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्छ, यसकारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयारी गर्नेछु। त्यसैले आफ्नो मृत्यु अघि नै दाउदले प्रचुर सामान तयार गर्न लागे। उसले के भन्यो भने परमेश्वरले मलाई नबनाऊ, तर ठिक छ म बनाउँदिनँ, मेरो नाम राख्दिनँ, यो मन्दिरको कसले बनायो भन्दाखेरि दाउदको नाम आउने छैन, तर म पछाडि बसेर मैले सकेको सहयोग चाहिँ मैले के गर्नेछु, गर्नेछु। म मेरो भएको सबै सम्पत्तिहरू, म मेरो भएको सबै ब्याङ्क ब्यालेन्सहरू, मेरो भएको सबै दिमागहरू चाहिँ यो प्रोजेक्टमा चाहिँ लगाउनेछु। मेरो नाम हुने छैन, मेरो छोराको नाम हुनेछ, तर इन्भेस्टमेन्ट चाहिँ म गर्नेछु, परिश्रम म गर्नेछु भनेर उसले चाहिँ के गर्छ, दाउदले गिभअप गर्दैन। हेर्नुहोस्, दाउदले नक्सा बनाउने पनि दाउद हो, सुन दिने पनि दाउद हो, चाँदी दिने पनि दाउद हो, होइन। 11 पददेखि 16 पद पनि पढ्छु म, अझ त्यहाँ के के छ होइन। अब हे मेरो छोरो सोलोमन, 11 पदमा 22 अध्यायको, परमप्रभु तँसँग रहून्, तैँले नै बनाउनु पर्छ भनी उहाँले भन्नुभए अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। परमप्रभुले तँलाई बुद्धि र ज्ञान देऊन् कि उहाँले तँलाई इस्राएलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालन गर। इस्राएलको निम्ति मोसालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि त उहाँको विधि र नियमहरू पालन गर्नलाई होसियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हो र निर्बल र निरुत्साह नहो। अनि 14 पद पनि, ज्यादै दुःख उठाएर मैले परमप्रभुका मन्दिरको निम्ति 1 लाख तोडा सुन, 10 लाख तोडा चाँदी, जोख्नै नसकिने काँसा र फलामका जोहो गरिराखेको छु। अब यहाँनिर तपाईँले हेर्नुभयो भने 1 लाख तोडा सुन भनेको छ। तपाईँले फुटनोटमा हेर्नुभयो भने के छ, 3.5 हजार टन सुन, होइन। हाम्रो कानमा एक तोला हुँदा कस्तो महँगो जस्तो लाग्छ, विचार गर्नुहोस्, 3.5 हजार टन उसले चाहिँ गरेको छ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले दाउदलाई के भन्नुहुन्छ, तैँले मेरो निम्ति घर बनाउँदैनस्। तर दाउदले के गर्छ, ठिक छ प्रभु, तपाईँले भनेको व्यक्तिले नै बनाउँछ, अर्कै व्यक्तिले बनाउँछ, तर म चाहिँ पछाडिबाट के गर्छु, सहायता गर्छु। म चाहिँ पछाडिबाट मैले मेरो सबै म चाहिँ दिन्छु फ्रीमा, तपाईँले मलाई क्रेडिट दिनु पर्दैन, परमेश्वर तपाईँले मलाई आशिष दिनु पर्दैन, म तपाईँको राज्यको निम्ति के गर्न चाहन्छु, दिन चाहन्छु। छोरालाई बोला होइन, ल यो मन्दिर बनाउने तँ होस्, तेरो नाम हो, बिल्ड बाई सलोमन, सलोमनको नाम हुनेछ त्यहाँ। तर काम कसको भयो? दाउदको भयो। सम्पत्ति कसको भयो? दाउदको भयो। हामी भएदेखि प्रभु ल ठिकै छ, हेरौँ, अब मैले त यस्तो ठुलो मन्दिर तपाईँले बनाइदिन्छु भनेको, अब तपाईँले उसैले बनाओस्, म भएभरको सम्पत्ति सबै खतम गरिदिन्छु, म अर्कै प्रोजेक्ट गरिदिन्छु, अर्कै प्रोजेक्टमा खर्च गरिदिन्छु, म सायद एउटा ठुलो एउटा सभासद बनाउँछु होला, त्यो सभासद चाहिँ प्रख्यात हुनेछ। मैले त मन्दिर सब प्रख्यात एउटा बनाउन खोजेको हो, तर तपाईँले मलाई हुँदैन भन्नुभयो, म अर्कै कुरा बनाएर देखाइदिन्छु। हामी प्रायः हाम्रो दिमागले त्यसरी सोध्छ क्या। तर एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा छ, जब हामी परमेश्वरसँग हामी व्यवहार गर्छौँ, जब हामी परमेश्वरको सामुन्ने जान्छौँ भनेदेखि हामीले हाम्रो हैसियत कहिले पनि भुल्नु हुँदैन। हामीले कहिल्यै पनि परमेश्वरलाई चुनौती दिन सक्दैनौँ, सपनामा पनि दिन सक्दैनौँ, कल्पनामा पनि दिन सक्दैनौँ। उहाँलाई चुनौती दिएर हाम्रो मुखबाट एक शब्द पनि निस्कनु हुँदैन, होइन। त्यो चाहिँ एउटा के छ, दाउदको जीवनमा देख्नुहुन्छ, परमेश्वरले त्यत्तिकै दाउदलाई the man after God's own heart. तपाईँ परमेश्वरको भक्त हुनुहुन्छ भन्ने कुरा त आशिष पाउँदाखेरि मात्रै, सबै कुरा यस यस भन्दाखेरि मात्रै छ भने त त्यो त कुनै विशेष छैन। तर तपाईँ विशेष त्यतिखेर हुन्छ जब परमेश्वरले तपाईँले भनेको कुरा दिनुहुन्न, तपाईँलाई बारम्बार तपाईँको प्रार्थना उहाँले सुन्नुहुन्न र तपाईँको भक्तिमा कुनै कमी हुँदैन भने तपाईँ साँचो परमेश्वरको भक्त हुनुहुन्छ, होइन। तर उहाँले एकचोटि नो भन्दाखेरि नै तपाईँ सबै छोडेर जानुहुन्छ भनेदेखि त तपाईँले सुरुमा नआएको भए पनि बेस हो खास भन्यो भने त। अनि त्यो कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई भन्न खोजेको, दिन खोजेको कुरा चाहिँ हाम्रो जीवनमा परमेश्वरले नो भन्नुहुन्छ कि हामीलाई एकदमै महत्त्वपूर्ण लागेको कुरामा परमेश्वरले नो भन्न सक्नुहुन्छ। परमेश्वरको सेवा गर्न प्रभु मैले मेरो जीवन समर्पण गरेँ, मैले मेरो जागिर छोडेँ, मेरो व्यापार छोडेँ, अहिले यार तपाईँले पनि नो भन्ने, म तपाईँलाई छोडेर जान्छु भन्ने अवस्था हामीहरूको जीवनमा आउन सक्छ। दाउद एकदम बिटर, भित्र मनमा तिक्तताले भरिएको व्यक्ति हुन सक्थ्यो यतिखेर, किनभने यो सानो कुरा थिएन उसको निम्ति। उसको निम्ति सबैभन्दा ठुलो कुरा थियो, राजा हुनुभन्दा पनि ठुलो कुरा के थियो, म एउटा यस्तो प्रोजेक्ट बनाउन चाहन्छु जुन प्रोजेक्ट चाहिँ सारा संसारमा चाहिँ प्रख्यात हुनेछ, परमेश्वरको नाम रहनेछ।
तर पछि सुलेमानले बनाउँदाखेरि त्यो मन्दिर त्यस्तै भयो। सुलेमानको मन्दिर चाहिँ के छ वास्तवमा यति प्रख्यात भयो, यति प्रख्यात भयो, आजसम्म त्यसको चाहिँ चर्चा हुन्छ हैन। झन्डै झन्डै 3000 वर्ष बितेर गएर त्यो मन्दिर भत्किएको कहिले कहिले तुरन्तै नै भत्कियो, 500 वर्ष पनि टिकेन। तर के छ आज 3000 वर्षपछि हामी सोलोमनको मन्दिरको बारेमा हामी त जुन दाउदले बनाउन सहायता गरेको हो सोलोमनको नाउँमा, त्यो मन्दिर आज पनि सोलोमन्स टेम्पल भनेर प्रख्यात छ। तर के छ यहाँनिर हामीले देख्न खोजेको कुरा चाहिँ त्यो दाउदले बनाउन नपाउँदा दाउद चाहिँ तिक्तताले भरेन के, दाउद निराश भएन। अब सर्वशक्तिमान परमेश्वर पिताले, मेरो परमेश्वरले नो भन्नुहुन्छ भने मैले गर्न के छ, ठिक छ, मैले सकेको चाहिँ म गर्छु, म परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, म परमेश्वरलाई सधैँ आराधना गर्छु, म उहाँको भक्त हुँ, म उहाँको सेवक हुँ, त्योभन्दा बढ्ता म केही पनि होइन, उहाँको हरेक नोलाई मैले स्वीकार गर्नुपर्छ भन्ने विचार गरेर दाउदले चाहिँ के गर्यो, दाउदले चाहिँ अगाडि बढ्यो। अनि आज हाम्रो लागि प्रश्न चाहिँ तपाईँले तपाईँको जिन्दगीमा आउने नोलाई, इन्कारलाई कसरी ह्यान्डल गर्दै हुनुहुन्छ? कतै तपाईँ तिक्तताले भरिँदै हुनुहुन्छ कि होइन? कतिपय, किनभने नो त कति धेरै मान्छेले भन्छ हामीलाई, तपाईँलाई नो भन्ने कमी हुँदैन, हरेक मान्छेको जीवनमा नो हुन्छ। मेरो जीवनमा पनि थियो, त्यही भनेर सिध्याउनु पर्ला। आजभन्दा करिब 30 वर्ष अगाडि होइन, 1995मा जुन AD 2000 भन्ने एउटा ठुलो सम्मेलन भएको थियो होइन, यो जावला खेलमा। त्यतिखेर हामी जवानहरू थियौँ। अनि त्यतिखेर मलाई चाहिँ क्वायरमा बसेर गीत गाउन मन लाग्थ्यो होइन। क्वायरमा गाउने भने एकदम त्यसको छुट्टै रहर हुन्छ। अनि भक्तपुर चर्चबाट पनि क्वायर भनेर छानेर लगाएको थियो होइन। तर त्यतिखेर चाहिँ त्यसको क्वायरको ह्यान्डल गर्ने चाहिँ होइन ज्ञानेश्वर चर्चको पास्टर रोबर्ट कार्थक, उहाँको छोरो समुएल कार्थक, उहाँ चाहिँ के छ त्यसको लिडर हुनुहुन्थ्यो। अनि त्यो क्वायरमा गाउनलाई चाहिँ एकचोटि चाहिँ टेस्ट दिनुपर्ने के, टेस्ट दिनुपर्ने। अनि भक्तपुरबाट म पनि गएको थिएँ होइन, यस्तो जोस थियो होइन त्यतिखेर गीत गाउने भने एकदम ठुलो कुरो लाग्थ्यो कि मलाई। अनि हामीहरू सबैले मैले चाहिँ सारे गाउँमा कण्ठ गरेर पनि गएको थिएँ होइन। अब त्यो ताल र सुर त थाहा थिएन होइन, तै पनि कण्ठ चाहिँ सारे गाउँ सोध्यो भने भनिदिन्छु भनेर कण्ठ गरेर पनि गएको। सब एउटा एउटा गीत गाउने होइन, त्यसो उहाँले के के यो गर भने के मैले त्यो खास बुझिनँ, तर गीत राम्रोसँग गाए जस्तो लाग्थ्यो। अनि 50, 60, 70, 80 जना थियौँ क्या हामीहरू। अनि उहाँले पछि सबै टेस्ट के भन्नुभयो भने हेर्नुहोस् तपाईँहरू सबैले एकदम राम्रो गर्नुभएको छ होइन, हामी को पास को फेल त्यसै भन्दैन, तर यदि मैले तपाईँहरूलाई खुसुक्क आएर भनेँ भने चाहिँ जो जो सेलेक्ट छैन उसलाई चाहिँ खुसुक्क आएर भन्छु भन्नुभयो कि। अनि त्यसमा चाहिँ के छ, जम्मा धेरै छैन भन्नुभयो, 4-5 जना, त्यो 4-5 जना पर्ने चाहिँ म हो होइन। अब सबैले गाए हाम्रो चर्चको भनौँ जवानहरू को पनि, म एक्लै थिएँ कि रिजेक्ट हुने चाहिँ, कोही जवान रिजेक्ट भएन, म एक्लै मात्रै। त्यसपछि म गिटार सिक्न जानु पऱ्यो भने गिटार सिक्नु गएपछि त्यसपछि हो। भन्नु खोजेको मतलब त्यतिखेर यदि मैले गीत नै गाउँछु त्यसरी होइन गर्छु भनेको भएदेखि वास्तवमा परमेश्वरको इच्छा अर्को रहेछ नि त होइन। अनि कहिलेकाहीँ चाहिँ हामीले के गर्नुपर्ने रहेछ भने परमेश्वरलाई धन्यवाद दिनुपर्ने रहेछ कि तपाईँले मेरो इच्छालाई नो भन्नुभयो। मैले सायद गीत गाउन थालेको त्यसै गरेको भए म सायद कहिले पनि वचन प्रचार गर्ने हो लाग्ने थिएन होला होइन, सिकाउने हो त। परमेश्वरले के भन्नुभयो, तिमी गीत गाएर खाँदैन भाइ, तिमी चाहिँ के छ वचन प्रचार गर्नुपर्छ भनेर उहाँले छान्नु भएको रहेछ। त्यसकारण त 80-90 जनामा 3-4 जनामा पर्यो होइन, टप लास्टमा पऱ्यो रहेछ। अनि परमेश्वरले कहिलेकाहीँ जानी जानिकन तपाईँले केही दिनुहुन्न के खासमा होइन। त्यो त एउटा गीत गाउनु त साधारण कुरा जस्तो लाग्थ्यो मलाई होइन, गाएको आफूले गाएको कस्तो मिले जस्तो लाग्छ फेरि आफूलाई। तर के हुने रहेछ, सधैँ त्यस्तो हुँदैन रहेछ। त्यतिखेर ह्यान्डल गर्न गाह्रो भए पनि तर जे होस् भनौँ न थाहा भयो। अनि त्यो भनेको जस्तै आज हामीहरूको जीवनमा पनि परमेश्वरको सेवा गर्ने क्रममा थुप्रै नोहरू आउँछ, तर त्यो नोहरूलाई हामीले ग्रेसियसली ह्यान्डल गरेका छौँ भने परमेश्वरले हाम्रो जीवनमा जे योजना राख्नुभएको छ त्यो पुरा गर्नुहुन्छ। किन नो भन्नुहुन्छ भने किन परमेश्वरको जीवनमा तपाईँको निम्ति अर्को योजना छ कि कुरा चाहिँ त्यो हो। दाउदलाई किन नो भन्नुभयो उहाँले? किनभने वास्तवमा उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ प्रभु येशू ख्रिस्टको राज्य, उहाँले बनाउनु हुने मन्दिर चाहिँ के छ, सारा संसारको निम्ति हुनेछ भनेर उहाँले त्यो गर्नुभएको हो। दाउदले सोलोमन बुझे पनि परमेश्वरको चाहिँ अर्कै थियो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि आज हामीहरूले यही कुरा बुझौँ, एउटा दाउद जस्तो व्यक्तिले परमेश्वरको निम्ति यति ठुलो काम गर्दाखेरि पनि उहाँले होइन दाउद म तिमीलाई चाहिँ यो गर्न दिन्न, तिमीले हुँदैन भन्दाखेरि दाउदले के गर्यो, हाँसी हाँसी परमेश्वरलाई धन्यवाद दिएर ऊ अलिकति पनि निराश नभई तिक्ततामा नपरिकन उसले के गर्यो, परमेश्वरको सेवा गर्न उसले झन् अगाडि बढ्यो। उसले जे परमेश्वरको निम्ति दिन्छु भन्ने दियो, उसको नाम हुँदैन तर उसको काम चाहिँ भयो। धेरै पटक हामी चाहिँ मेरो नाम आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हाम्रो निम्ति ठुलो इस्यु हुन्छ। मेरो नाम त तपाईँले लिँदै लिनु भएन त, अनि मैले पनि गरेको थिएँ, त्यो हाम्रो निम्ति क्रिटिकल हुन्छ। यदि हामीले हाम्रो नामलाई जोड दिएका छौँ भनेदेखि सायद हामी धेरै परमेश्वरको सेवा गर्ने कुराहरूबाट चाहिँ चुक्छौँ कि। मलाई मेरो नाउँको मतलब छैन, परमेश्वरले उहाँको सेवा गर्ने दिनुहुने हरेक मौकालाई चाहिँ म के गर्नेछु, लिनेछु भनेर हामीले गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई चाहिँ हामीले सोचेको भन्दा असल तरिकाले चलाउन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह कृपाको कारण प्रभु हामीले तपाईँ परमेश्वरको आराधना गर्ने मौका पाएका छौँ, तपाईँ परमेश्वरको सेवा गर्ने मौका पाएका छौँ। तपाईँ परमेश्वरले हामीलाई फरक फरक वरदानहरू दिनुभएको छ र प्रभु तपाईँ परमेश्वरले हाम्रो निम्ति योजना बनाउनु भएको कारण कहिलेकाहीँ तपाईँ परमेश्वरले हामीलाई नो भनेर पनि भन्नुहुन्छ, किनभने तपाईँलाई हाम्रो बारेमा हामीलाई भन्दा बढी तपाईँलाई थाहा छ। जब तपाईँ परमेश्वरले नो भन्नुहुन्छ भने हामीले त्यसलाई सही तरिकाले अझ तपाईँ परमेश्वरको सेवा गर्नमा कुनै कमी नगरिकन दाउदले चाहिँ प्रभु सेवा गर्न सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद, प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।